पुनः स्वागत छ कार्यक्रम जवाबदेहितामा। यो कार्यक्रम विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको जवाबदेहिताको खोजी गर्ने कार्यक्रम हो, जसमा हामीले सरकारी निकायमा रहेका सरकारी अधिकारीहरू, गैर सरकारी संस्थामा रहेका गैर सरकारी संस्थाका प्रमुखहरू, निजी क्षेत्र, विभिन्न शैक्षिक संस्थाका प्रमुखहरू र सामाजिक अभियन्ताहरूलाई बोलाएर जवाबदेहिताको विषयमा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले समावेशी स्कुलका प्रिन्सिपल तथा सामाजिक अभियन्ता हेमन्त राज काफ्लेलाई बोलाएका छौँ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अघि सरसफाइ अभियानको कुराकानी गऱ्यौँ। यो सरसफाइ अभियानमा तपाईँको संलग्नता, तपाईँको अगुवाई निरन्तर रूपमा चलि नै रहोस्, हामी यो शुभकामना पनि दिन्छौँ। त्यो बाहेक अन्य पनि अभियानहरू छन्, चाहे भ्रष्टाचार विरुद्धको अभियान होस्, चाहे सामाजिक विकासका अभियानहरू हुन्, चाहे खेलकुद होस्, चाहे टुरिज्म होस्, सबै खालका अभियानहरूमा तपाईँको सकारात्मक खालको सहभागिता र तपाईँको संलग्नता र तपाईँको अगुवाई छ। यो कसरी सम्भव छ यो सबै कुरा?
मलाई के लाग्छ भने यो सबै क्षेत्र भनेको समाजभित्रकै क्षेत्रहरू हुन्। अब टुरिज्मको कुरा आयो, मैले गाबर भ्यालीलाई किन माया गर्छु, मेरा पोस्टहरू जो सामाजिक सञ्जालमा म प्रायः गाबर भ्यालीलाई हाल्छु, किनभने त्यो गाबर भ्याली र बागेश्वरी, बागेश्वरीले मात्र हामीले त्यसलाई चिनाउन सक्यौँ भने नेपालगञ्ज मालामाल भइहाल्छ। हामी इन्डियाका मन्दिरहरू हेरौँ, म बद्रीनाथ गएको छु, केदारनाथ गएको छु, यत्रो पर्यटक, यत्रो भिड हुन्छ त्यहाँ, त्यो भिड किन बागेश्वरीमा हुँदैन त? एक दिन त्यो नवमीका दिन, दशमीका दिन, दसैँका दिन मात्र हुन्छ, अरू दिन बागेश्वरीलाई मान्छेले किन चिन्न सकेका छैनन् त? त्यसलाई मात्र चिनायौँ भने हामी मालामाल हुन्छौँ नेपालगञ्जवासी, आन्तरिक पर्यटक बढ्छ। त्यो त शक्तिपीठ हो नि, त्यो सतीदेवीको अङ्गपतन भएको ठाउँ हो नि। पूर्णागिरी र बागेश्वरीको एउटै हो। पूर्णागिरी पनि भनौँ सतीदेवीको अङ्गपतन भएको ठाउँ हो, तर पूर्णागिरीमा त्यत्रो भिड हुन्छ, अनि बागेश्वरीमा त्यो भनौँ दसैँका बेला र नवमीका बेला र कुनै चाडपर्वका बेला मात्र किन भिड, अरू बेला मान्छे किन त्यति धेरै आउँदैनन् त? त्यो धेरै प्रचार प्रसार नभएर हो नि। त्यसैले आन्तरिक पर्यटकका लागि पनि पर्यटन क्षेत्रमा पनि हामी लाग्नुपर्छ, त्यो पनि सामाजिक कार्य हो। अब खेलकुद त अब जरुरी चिज हो, खेलकुदमा पनि कुनै पनि खेलकुदका कार्यक्रमहरू भयो भने म त्यहाँ पुग्छु र विद्यालय छ कुनै कार्यक्रममा आफ्ना बाबु नानीहरूलाई पनि सहभागी गराउँछु, त्यो हिसाबले पनि म खेलकुदसँग नजिक भएको हो। र अब समयको कुरो त अब समय मान्छेले चाह्यो भने सब चिज हुँदो रहेछ। म लेख्छु पनि, भनौँ आर्टिकलहरू, हजुर आर्टिकलहरू आउँछ।
हो, म आउँदै थिएँ त्यो विषयमा। हजुर।
म चाहिँ दैनिक नेपालगञ्जमा मेरा कुरा भन्ने स्तम्भ मैले अहिले लगभग लगभग विगत 3-4 वर्ष भयो रेगुलर आइतबारका दिन आउने गर्छ। त्यो मेरा कुरा भनेको त्यो समाजलाई जवाबदेहिता, त्यसमा लेखेका आर्टिकलहरू मेरा व्यक्तिगत आर्टिकल हुन् र त्यसले चाहिँ समाजमा केही फरक पारोस्। अहिले म स्थानीय निर्वाचनलाई मात्र त्यसमा मैले समावेश गरेको छु। 3-4 हप्ता भयो रेगुलर स्थानीय निर्वाचनमा कस्ता मान्छेलाई हामीले भोट दिने, कस्ता मान्छेलाई सिलेक्ट गर्ने, स्थानीय निर्वाचन के हो त भनेको, कति वर्षपछि यो भइरहेछ त, यस्ता यावत कुराहरूलाई समेटेर मैले पटक पटक मेरा कुरा भन्ने स्तम्भमा राखेको छु र यस्तै बितिरहेछ।
अब यो तपाईँ स्वयं चाहिँ शैक्षिक संस्थासँग आबद्ध हुनुहुन्छ, एउटा सचेत व्यक्ति पनि हो। हाम्रो शिक्षा, यो नेपालको शिक्षा, यो देशको शिक्षा तपाईँलाई कस्तो लाग्छ? यो व्यवहारिक छ?
शिक्षाको बारेमा कुरा गर्दा त त्यो अथाह महासागर हो यो, र नेपालको शिक्षाको पाठ्यक्रमको कुरा गऱ्यो भने त त्यति धेरै विकास चाहिँ भएको छैन है पाठ्यक्रममा।
हाम्रो पाठ्यक्रमको कुरा गर्ने।
अहिले युग चाहिँ धेरै परिवर्तनकारी भइसक्यो।
तपाईँ हामीले नै पढेका कतिपय लेसनहरू, च्याप्टरहरू हाम्रो जीवनमा कहीँ पनि काम लाग्दैन।
लाग्दैन। त्यही यो त हामीले के गर्न पर्यो भने यो पाठ्यक्रम त अब मात्र पढाउनलाई मात्र भयो, व्यवहारमा
पढाउन र एउटा प्रमाणपत्र हासिल गर्नलाई मात्रै भयो।
प्रमाणपत्र हासिल गर्नलाई हुन पनि हो। त्यो छोरा नर्सरीदेखि लिएर एमए गरुन्जेलसम्म 27-28 वर्षको हुँदो रहेछ। 28 वर्षसम्म उसले लगानी गर्यो र एमए पास भएर बाहिर निक्लिँदा खाली हात, सर्टिफिकेट हातमा हुन्छ र कति कार्यालयमा उसले धाउँछ, लास्टमा अब 35 वर्ष पुग्यो, सक्यो, न सरकारी जागिर हुन्छ। त्यो भएको छ, शिक्षाले नै हो। मलाई चिनको हजुरलाई सानो उदाहरण दिन्छु। एकजना साथीले भन्यो चिनमा चाहिँ 6 क्लासमा पढ्नेले यो ओभर टाइम पाउँछ, पढ्दा पढ्दै 6 पिरियड भएपछि 7th पिरियडमा एउटा पिरियड चाहिँ उसको इच्छा अनुसार उसले घडी बनाउन सिक्ने हो कि मोबाइल बनाउन सिक्ने हो कि उसले चाहिँ हजुरको चाहिँ भनौँ क्यामेरा बनाउन सिक्ने हो कि, तिनीहरूमा चाहिँ गभर्मेन्टले नै इन्भेस्ट गर्दो रहेछ कि। अनि त्यो बनाएका घडीहरू त्यो आफैले लिइदिँदो रहेछ र त्यो विद्यार्थीले एक्स्ट्रा पैसा पाउँदो रहेछ, फिस त तिर्छ नै तर उसले उल्टा कमाउँदो रहेछ कि। त्यस्तो खालको शिक्षा जबसम्म हामीले लागू गर्न सक्दैनौँ, त्यो मन त्यो जनभावना अनुसार होइन प्राविधिक जुन शिक्षा जबसम्म आउँदैन र तबसम्म त यो शिक्षा यस्तै भइरहन्छ। ट्रेडिसनल उही गुरुकुले शिक्षा जस्तै छ, रटन्ते छ, पाठले केही काम गर्दैन होइन।
हो।
पाठमा अब त्यस्ता उत्कृष्ट खालका त्यो चेन्जै जीवनै चेन्ज हुने खालको छैन। पाठ्यक्रममा सुधार आउनुपर्छ शिक्षामा त।
यो नीतिगत कुरा भयो, हामीले आवाज उठाउने कुरा मात्रै भयो।
हजुर
तर तपाईँ त एउटा इम्प्लिमेन्टेसन गर्ने ठाउँमै हुनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ।
हजुर
अब यो बोर्डिङहरूमा माथि, निजी स्कुलहरूमा माथि पनि विभिन्न खालका चार्जहरू, विभिन्न खालका आरोपहरू छन्।
हो
अब तपाईँ स्वयं एउटा विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। यो बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूको साँघुरो घेराभित्र हुन्छन् होइन, यो किताबी ज्ञानमा मात्रै सीमित हुन्छन् भन्ने खालको कुराहरू चाहिँ बेला बखतमा सुनिन्छ।
हजुर
तपाईँले चाहिँ यो कुरालाई तोड्दै आउनु भएको छ, कसरी यो कुरा सम्भव छ, कसरी यो कुरा चाहिँ तपाईँले गरिराख्नु भएको छ?
हो। मलाई त के लाग्छ भने अब हामीले अभिभावकलाई ठग्न हुँदैन, छल्न हुँदैन। क्वालिटीको नाममा चाहिँ एउटा घोडाको त्यो लगाम लगाए चाहिँ एकतिर मात्र हिँड भनेर बच्चालाई राख्ने होइन। अब बच्चा भनेको त अबको जमाना अनुसारको हुनु पर्यो, संसारमा गएर त्यो बाँच्न सक्नु पर्यो, नेपालमा मात्र होइन। र उनीहरूसँग भएको प्रतिभा जो छ हामीले चिन्न पर्यो। र एक्स्ट्रा एक्टिभिटिजहरू अब बच्चाहरूलाई बजारमा जस्तो भने नि कुनै पनि कार्यक्रममा हामीले सहभागी गरायौँ, उनीहरूलाई बोल्न लगाइयो भने उसले कमसेकम त्यो ठाउँको बारेमा त बुझ्यो, केही जान्यो उसले। र बोल्ने मात्र होइन, भनौँ नाचगानमा पनि अगाडि छ मेरो बाबु नानीहरू, र प्लस चाहिँ स्पिचमा अगाडि छ। अनि भित्र पनि हामी विभिन्न कार्यक्रमहरू सामाजिक अतिरिक्त एकदमै फ्राइडे हामीले प्रायः फ्राइडेको दिन 8, 9, 10 मलाई के लाग्छ भने यो चाहिँ केही सिकोस् यसले, अब व्यावहारिक बनाओस्।
अतिरिक्त क्रियाकलापहरूलाई पनि त्यत्तिकै ध्यान दिइराख्नु भएको छ।
अब एसएलसी दिइसकेपछि उसले सोचोस् मैले यति कुराहरू सिकेका थिएँ, अब म यसलाई जीवनमा लागू गर्न सक्छु र केही गर्न सक्छु भन्ने उसमा आओस्। म भर्खरै तातो उदाहरण छ, अहिले यो गएको ब्याजमा चाहिँ, गएको भन्दा अघिल्लो ब्याजमा शेखर साई भन्ने एउटा बाबु थिए, उनी गीत गाउँथे। अब भनौँ घरको गार्जियनले चाहिँ अलिअलि गुनगुनाउँछ सर, खासै मलाई ठिक लाग्दैन यसलाई गीतमा। मैले उहाँलाई यति प्रेसर दिएँ, बच्चा धेरै राम्रो गाउँछ, यसलाई प्लेटफर्म यही बनाइदिनुहोस्, यसले लाइफ बनाउँछ। र हाम्रो देशमा चाहिँ त्यहीलाई आधार मानेर यो जिउँसा जस्तो चाहिँ छैन नि, र अभिभावक त्यसमा कति पनि पोजिटिभ हुँदैनन्। र पनि हामी अभिभावकलाई खुसी बनाएर भोलिको दिनमा यो चाहिँ एउटा केही भविष्य छ यसमा भन्ने हामीले चाहिँ देखाउँछौँ। विविध एउटा मात्र त्यो गीत मात्र होइन, सबै क्षेत्रमा बच्चाहरूलाई सफल बनाउनुपर्छ। अबका बोर्डिङहरू त्यो अनुशासन भनेर भित्रै राख्ने, चार ढोकामा थुन्ने त्यो होइन। अब हामीले यिनीहरूलाई बाहिर ल्याउने, प्रस्फुटन गर्ने र भनौँ निडर एउटा डर बिनाको व्यक्ति बनाउने र भयरहित शिक्षा हुनुपर्छ विद्यालयभित्र। बच्चाले फेस टु फेस शिक्षकसँग आफूले नजानेका कुराहरू सोध्न सकोस् र उसले धेरै कुराहरू सिकोस् जीवनमा, आफ्नो जीवनमा लागू गरोस् र भविष्यमा देश निर्माणको एउटा सफल सबल कर्णधार बनोस् जस्तो मलाई लाग्छ।
अब सबै बोर्डिङहरू एउटै छैनन् भनेर बुझ्दा हुन्छ हामीले।
एकदमै यहाँ त कस्तो छ भने हामीलाई अभिभावकले बुझ्दैन, हेर्नुहोस् अभिभावकले बुझ्दै बुझ्दैन। ठुलो नाममा ठुला विद्यालय भन्छ, पुराना विद्यालय भन्छ, त्यहाँ विद्यार्थीहरू पठाउँछ र त्यहाँभित्र के भइरहेछ अभिभावकलाई थाहा छैन। गेटभित्र अभिभावक जान पाउँदैन। ल भन्नुहोस्, अब अभिभावकभित्र जान पाउँदैन, विद्यार्थीको अवस्था के छ अभिभावकलाई पनि थाहा छैन, विद्यालयले अभिभावकलाई पनि जानकारी दिँदैन। मैले त के गरिदिएको छ भने मेरो विद्यालय भनेको अभिभावकको विद्यालय हो, मेरो मात्र होइन। किन हामीसँग चाहिँ अभिभावक, विद्यार्थी र शिक्षकको ट्रायङ्गुलर जुन रिलेसनसिप छ त्यो भएन भने त विद्यालय चल्दैन। मेरो अभिभावकलाई म जुन बेला पनि तपाईँ क्लास अब्जर्भ गर्न सक्नुहुन्छ, तपाईँसँग भएका कुनै पनि प्रब्लमहरू छ जतिखेर पनि आउनुहोस्, हामी छौँ। हामीले चाहिँ त्यो कारणले गर्दा पनि समावेशीमा अभिभावकको आकर्षण छ, किन हामी अभिभावकसँग एकदम नजिक छौँ र वास्तवमा क्वालिटी एजुकेसनका लागि र विविध कार्यक्रम देखाएर उनीहरूलाई चाहिँ हामीले बनाउनुपर्छ। अहिले त जमाना टेक्नोलोजीको जमाना आयो। अब मैले भनौँ अत्याधुनिक एउटा कम्प्युटर ल्याब पनि बनाएको छु स्कुलभित्र। र अब के सोच बनाएको छु भने शुक्रबारका दिन बच्चाहरूलाई भनौँ 8, 9, 10 को ठुलो बाबु नानीहरूलाई अहिले त यस्ता एप्लिकेसनहरू आइसक्यो कि हामी ट्याब ल्याएर ट्याबमै पढ्न सक्छौँ। र सिडिसीले पनि एउटा हजुरको करिकुलम नै एप्लिकेसनमा ल्याइदिएको छ। त्यो करिकुलम 8, 9, 10 को करिकुलम नै हामीले मोबाइल एपमा राख्ने र फ्राइडेको दिन अब बच्चाहरूलाई त सिकाउनु पऱ्यो नि, अब हामीले प्रविधितिर पनि लिने।
बिस्तारै प्रविधि मैतिर पनि जानु पर्यो हामी।
अब फ्राइडेको दिन उहाँहरूलाई चाहिँ ल झोला त ल्याउँछ नै, तर पुरा किताब नल्याऊ, दुईवटा तिनवटा पिरियडको चाहिँ हामी मोबाइल ल्याऊ, मोबाइल अलाउड गरिदिन्छु मैले। अब एप्लिकेसनसहित राखिदिने, इन्टरनेट छ, उनीहरूलाई चाहिँ प्रोजेक्टरबाट अब त्यो एप्लिकेसनका आधारमा उनीहरूलाई पढाउने र हामीले केही सिकाउने। अब साइन्स एन्ड टेक्नोलोजी त धेरै बाहिर गइसक्यो, त्यो लेभलको बच्चा हामीले पनि त उत्पादन गर्न पर्यो। त्यसले हजुरको चाहिँ अब मानव एसएलसी दिएर गयो भने पनि त्यसले तिनी कुराहरू यावत कुराहरू सिकेको छ नि त, त्यसलाई बाँच्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
यो त विद्यार्थीको कुरा भयो। बोर्डिङमा पढाउने शिक्षकहरू लामो समयदेखि शोषणमा छन्, आफ्नो पाउनुपर्ने पारिश्रमिक पनि पाउँदैनन् भन्ने खालका गुनासाहरू चाहिँ सुन्ने गरिन्छ। तपाईँको विद्यालयमा के छ?
मेरोमा चाहिँ म लगभग लगभग 2066 सालमा त्यहाँ आएको हो। कुनै पनि शिक्षकहरू निराश छैनन् र मसँग जो जो शिक्षकहरू आउनु भएको थियो उहाँहरू अहिलेसम्म पढाइरहनु भएको छ र हामी मन्थली महिना छैन, त्यो छँदै छैन।
छोड्ने नयाँ आउने त्यस्तो छैन।
हामीसँग पुराना अनुहारहरू भनौँ, हजुर पनि कयौँ कयौँ पटक जानुभएको छ, तिनी अनुहारहरू अहिले पनि देख्न सक्नुहुन्छ।
यो नियुक्ति दिँदैनन्, नियुक्ति पत्र दिँदैनन्, अनि कुनै खालको सेवा सुविधा हुँदैन, एकदमै कम पारिश्रमिक हुन्छ भन्ने खालको कुराहरू चाहिँ पटक पटक चाहिँ बाहिर आइरहेको छ। यो तपाईँको विद्यालयको कुरा मात्रै होइन कि धेरै बोर्डिङ विद्यालयको कुरा।
एकदम एकदम नियुक्ति पत्र त हामी दिन्छौँ, छ, हामीले शिक्षकलाई दिएका छौँ र सेवा सुविधाको हकमा हामीले दसैँ तिहारमा बोनस भनेर तलबको 50% दिएका छौँ र लगभग लाग्छ मलाई अरू विद्यालयभन्दा पनि समावेशीले शिक्षकलाई चाहिँ खुसी राखेको छ।
तपाईँ आफै पनि यो विद्यालयमा आउनुभन्दा अन्य विद्यालयमा पनि तपाईँले पढाउनु भयो होला,
मसँग राम्रो अनुभव छ।
अलिकति बताइदिनुहोस्।
मैले 2059तिर अरण्यको इङ्ग्लिस मिडियम बोर्डिङ स्कुल कैलालीमा पढाएँ। त्यहाँ 59 सालमा एकदम कम स्यालेरी थियो। 2200मा मैले पढाएँ। अनि कमै भएर मैले चाहिँ योभन्दा बरु आफ्नो पढाइलाई भनौँ निरन्तरता दिनुपर्छ भनेर नेपालगञ्ज आएँ र यहाँ मेरो 60-61 इन्टरमिडिएट मैले यहीँबाट गरेँ। अनि त्यसपछि 62मा जब ब्याचलर जोइन गरेको थिएँ, लगतै राजा भेरी विद्या मन्दिर स्कुल खुल्यो। त्यहाँ म संस्थापक प्रिन्सिपलको रूपमा त्यहाँ काम गरेँ। मैले 63मा प्रिन्सिपलको काम गरेँ। स्कुल राम्रो थियो। बिचमा यस्तै त हो नि, जो हजुरले अघि नै कुरा उठाउनुभयो त्यस्तै भयो। अब एकै ठाउँमा मान्छे बस्दैन, ठाउँ खोज्दै जान्छ। त्यो विद्यालय 5सम्म थियो, मलाई 8सम्म काम गर्न मन लाग्यो र म डाइनामिक कोहलपुर गएँ। त्यहाँ 8 क्लाससम्म 64देखि 66सम्म त्यहाँ काम गरेँ। त्यहाँ पनि राम्रो विद्यालयको अवस्था हरेक चिजहरू सब पुरै चेन्ज गरेर एकदमै राम्रो बनाएर म त्यहाँबाट त्यहाँ छोडेर समावेशीमा 66मा आएको हो। मलाई त के लाग्छ भने हामीले चाहिँ अब विद्यालय पनि यस्तो किसिमले चलाउँ, सामाजिक बनाउँ, त्यो बच्चा घरमा गएर पनि सामाजिक बनाओस्, उसले झाडु बोकोस्, आँगन बढालोस्, बाटो बढालोस्, बिरुवा लगाओस्, बिरुवा लगाओस्। अब बच्चामा पनि त्यो चेतना हामीले दिनुपर्छ, सामाजिक बनाओस्। हाम्रो के छ भने यो जुन द्वन्द्व भयो नि, जुन 52 सालदेखि लिएर जुन 64 10 वर्ष जुन द्वन्द्व भयो, त्यसले एउटा चिज चाहिँ हरायो, मान्छेमा सामाजिकपन हरायो, दया माया हरायो, छैन अहिले।
10 वर्ष
तिनी जो त्यो द्वन्द्वका बेलामा जो जो जन्मेका, जो हुर्केका युवा एजका छन् नि, तिनीहरूमा त्यो चाहिँ छैन है। अब हामी त्यो फेजका बच्चाहरूलाई हामीले पढाइरहेछौँ। त्यतिखेर हुर्केका बच्चाहरू जो 4-5 कक्षामा पढ्थे, तिनी अहिले 8, 9, 10 कक्षामा पढिरहेछन्। सामाजिक भएका छैनन् तिनीहरू। तिनीहरूलाई छाप छ। द्वन्द्व त भयङ्कर तगडा द्वन्द्व थियो नि त्यतिखेर, महिनौ दिन बन्द भएको छ।
त्यसको प्रभाव चाहिँ अहिले पनि छ।
सम्मान गर्न हराइसक्यो बच्चाहरूले, बुवा आमालाई सम्मान गर्दैन, घरमा बोल्दाखेरि पनि ठाडो स्वभाव देखाउँछ। अब मैले त के सोच बनाएँ भने अब त्यो होइन, अब हामीले विद्यालयमा बाबु नानीहरूलाई चाहिँ सम्मान गर्ने एउटा बानी बसालिदिउँ। राम्रो भएको छ अहिले, त्यो पनि प्रभावकारी भएको छ। अभिभावकहरू आएर खुसी भएर भन्नुहुन्छ, सर साँझ सुत्दा छोराले खुट्टा छुन्छ मेरो र good night mummy, good night papa भन्छ। बिहान उठेर good morning papa, good morning mummy भन्छ, खुट्टा छुन्छ, साह्रै खुसी लाग्छ। त्यो एउटा संस्कार हो। त्यो हराइसकेको चिज हामी विद्यालय मार्फत बाबु नानीलाई सिकाएर नैतिक एकदम एकदम जरुरी।
नैतिक शिक्षा पनि असाध्यै जरुरी छ।
त्यो भयो भने के हुन्छ, त्यो बच्चाले गल्ती गर्दैन। कतिपय हामीले समाचारहरू हेरेका छौँ नि, शिक्षक पिट्यो भन्ने कुरा आएको छ नि, विद्यार्थीले छन् नि, हो त्यो देखिन्न कि किन हामीले बच्चालाई म पनि तिम्रो बुवा जस्तै हो, तिम्रो आमा जस्तै हो भनेर हामीले जब उनीहरूलाई एउटा बुवा आमाको माया जो हामीले दियौँ भने त्यो बच्चाले गल्ती कहिले पनि गर्दैन। त्यसले गुरुलाई जब उसले सम्मान गर्न थाल्छ र बच्चाको जुन स्वभावै छ पुरै चेन्ज हुन्छ।
यो काम चाहिँ गरिराख्नु भएको छ।
एकदम हाम्रो बाबु नानी मनोविज्ञान एकदमै हामी भनौँ लट्ठी प्रयोग गर्दैनौँ विद्यालयमा, कुनै पनि शिक्षकले प्रयोग गर्नुहुन्न।
बाल मनोविज्ञान
मनोविज्ञान बुझ्छौँ कसरी अब जाने भयरहित छ। भनौँ 2 क्लासको बच्चालाई पनि स्टेजमा ल्याएर ल तपाईँले बोल्नुपर्छ, यो केही बारेमा बोल्नुहोस्, उसले भला झोलाको बारेमा बोल्ला होइन, उसले स्कुलको बारेमा बोल्ला, जे बोल्छ ऊ नडराएर स्टेजमै मजाले ऊ बोल्छ। किन त्यो उसको भित्रको जुन प्रतिभा छ नि त्यसलाई प्रस्फुटन गर्ने र डर भन्ने चाहिँ बच्चालाई कहिले पनि कसैले पनि दिनु हुँदैन। बच्चा निडर होस्, भयरहित होस्।
त्यसले चाहिँ नकारात्मक असर पार्छ।
हो, डरायो भने त्यो बच्चाले गल्ती गर्छ।
किन डरमा हुर्केको छ नि त ऊ। डरै छैन भने त उसले गल्ती गर्दैन, किन मसँग म गल्ती गर्दै गर्दैन भन्छ उसले, गल्तीतिर ऊ जाँदै जान्न, निडर छ र ऊ पछि भविष्यमा सफल बन्छ, एउटा नाम कमाएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ त्यो बच्चा।
तपाईँको भावी योजना के छ?
अब चाहिँ हामी अब स्कुलकै कुरा गरौँ भने हामीले अब चाहिँ +2तिर लिने हो।
नै समग्र भने मैले तपाईँ अब भोलिको दिनमा पनि तपाईँ विद्यालयमै रहनुहुन्छ अथवा तपाईँ अब टोटल्ली सामाजिक क्षेत्रमा आउनुहुन्छ अथवा के गर्नुहुन्छ?
समग्र ए मेरो म हजुर ए मलाई चाहिँ म शिक्षक नै हो, मलाई मरुन्जेलसम्म शिक्षा पेसा चाहिँ नछुटोस् जस्तो लाग्छ। किन मलाई यो पेसा छुट्यो भने म सायद सक्दिनँ होला, यो पेसाभन्दा बाहिर आएर बस्न सक्दिनँ होला। मलाई पढाउन साह्रै आनन्द लाग्छ। अब बिहान भनौँ धम्बोजी उच्च माध्यमिकमा पनि पढाउँछु मैले बिहानको समय, अनि त्यहाँ पढाउँछु। अब म पढाइलाई नै यो जुन अध्यापन गर्ने पेसा छ यसलाई त म निरन्तर दिन्छु, यो चाहिँ लागिरहन्छ, जीवन्त हुन्छ। र यो सँगसँगै
पेसाप्रति सम्मान र माया दुइटै छ तपाईँलाई।
एकदमै म पेसालाई धेरै सम्मान गर्छु। म यसैबाट बाँचेको छु, मेरो परिवार यसैबाट बाँचेको छ भने त मैले पेसालाई सम्मान गर्नै पर्यो, केही न केही
वास्तवमा जवाबदेहिता भनेको यही हो, होइन?
हो। एकदमै हो, सम्मान गर्ने,
आफ्नो पेसालाई सम्मान गर्ने, पेसालाई माया गर्ने र पेसाप्रति वफादार भएर काम गर्ने।
वफादार भएर काम गर्ने। एकदमै म समयको पनि बहुतै ख्याल गर्छु। समयमा एकदमै सबभन्दा समयमा हिँड्ने भनेको म नै होला जस्तो लाग्छ मलाई। कहीँ पनि कुनै पनि ठाउँमा यदि कसैले ल यो टाइममा तपाईँ आउनु, म 10 मिनट बरु छिटो जान्छु, त्यो ठाउँमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। र म सामाजिक कामहरूमा कसैले पनि मलाई बोलायो भने म हेर्छु, म जाँदा के हुन्छ नजाँदा के हुन्छ, र म यदि गएर केही हुन्छ भने म जान्छु त्यो ठाउँमा। र मलाई भर्सक निमन्त्रणा आयो भने म त्यो प्रोग्राममा गएको हुन्छु। कतिपयले भन्नुहुन्छ मलाई, अरे तपाईँ त्यहाँ हुनुहुन्थ्यो, आज फेरि यहाँ आइहाल्नुभयो, अनि मैले बोलाएको थियो, अब के गर्ने, आउनै पऱ्यो। त्यस्तो पनि छ, भएको छ।
तपाईँलाई त यो सक्रियको एउटा अर्को रूप हेमन्त काफ्ले हो भन्छन् मान्छेले, त्यति सक्रिय हुनुहुन्छ।
एकदमै लाग्नुपर्छ सर, जीवन हो, मान्छेले चिन्नुहुन्न आफूलाई पनि, आफू को हो। म एक्लै चिनिने होइन, समाज नै चिनियोस्। सबै केही गर्न छ भने त अरूले गराइदिने होइन। जस्तो हेमन्त काफ्ले भनेर जस्तो मलाई आज स्टुडियोमा आउने वातावरण बन्यो नि, हेमन्त काफ्लेले नै बनायो। म आफैले केही गरेँ, म आफैमा केही भयो, म जस्तो त थुप्रै छन् नि, थुप्रै छन्, उहाँहरू नआएर म किन आएँ त? हो, म गर्दैछु, लागिरहेको छु। आफूलाई चिनाउनु छ भने आफै लाग्नुपर्छ, अनि बल्ल हामी चिनिन्छौँ, समाजमा केही गर्न सक्छौँ। र चिनिनलाई मात्र होइन, सामाजिक बनाउँ
केही न केही योगदान चाहिँ समाजलाई हुन्छ, समाजले केही पाउँछ त्यसबाट।
हो, हामी पाउँछ, हो पाउनुपर्छ। र सबैले यतिको सोच राखिदियो भने त भनौँ न, मैले एउटा बिरुवा दिन्छु, भोलि जसले पनि बर्थडेमा बिरुवा दिने संस्कार बसाइदियो भने त हरियाली नै हरियाली
हरियाली पनि भयो, फजुल खर्च कम पनि भयो, त्यो बिक्रीतिर गइरहेको समाज चाहिँ समृद्धितिर पनि आयो।
कम पनि भयो, हो एकदमै समृद्धितिर आयो। अझ मैले के सोच बनाएको छु भने यो केक काट्ने प्रवृत्ति पनि हटाउँ, यो पनि ठिक होइन। केक नकाटौँ, संस्कृति नै होइन।
यो हाम्रो संस्कृति नै होइन।
बाहिरबाट ल्याएर केक काट्ने भन्ने 400-500को केक काट्नुभन्दा त्यो बिरुवा त्यो बच्चालाई लगाउन लगाउँ, जो बच्चाको बर्थडे छ लगाउँछ। मैले त अनि यस्तो पनि के सोच बनाएको छु भने विवाहमा पनि बिरुवा दिने, विवाह मात्र होइन, मानव मान्छेको देहान्त भयो, मृत्यु भयो र भित्र त जानुभयो, स्वाभाविक हो, नेचुरल हो, यो नेचुरल रीति हो, मान्छे जान्छ। र गएको दिन त्यो बिरुवा लगाउनुहोस्, एउटा बिरुवा, तपाईँ त्यो बिरुवालाई याद गर्नुहोस्, मेरो ड्याडी भनौँ कोही घर परिवार सदस्य बितेको यति वर्ष भयो, बिरुवा यति हुर्क्यो, उहाँको नाममा राख्नुहोस्, त्यो बिरुवाले कति कति फाइदा दिन्छ। त्यस्तो मैले एउटा आफूले एउटा योजना पनि बनाएको छु र सबैलाई म भन्छु बिरुवा नै दिन्छु, बिरुवा नै लगाऊ भन्छु, हरियाली नै हरियाली बनाऊ। र समाजमा चाहिँ अब प्रकृति विनाश हुँदैछ, विभिन्न ग्लोबल वार्मिङका कुराहरू आइसकेका छन्, ग्रिन हाउस इफेक्ट भइसकेको छ, ओजन तह पातलिँदै गएको छ, एसिड रेनफलहरू पर्छ है भनेर सचेत हुँदैछ। विश्व एकदमै ग्लोबल एकदमै भनौँ एकदम चरम स्थितिमा छ। यो बेला हामी सबै लाग्यौँ भने त प्रकृति सँगसँगै हामी पनि बच्न सक्छौँ, हाम्रो आयु बढ्न सक्छ जस्तो मलाई लाग्छ।
अब यति कुरा हामीले गऱ्यौँ, यो बाहेक तपाईँको कुनै योजना सामाजिक क्षेत्रमा यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको कुनै त्यस्तो क्षेत्र अथवा त्यस्तो कुनै काम छ?
समाजमा मलाई त के लाग्छ भने अब धेरै युवाहरूलाई समेट्न सकेर समाजमा सक्दो धेरै युवालाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने उनीहरूलाई भनौँ सिपमूलक तालिमहरू होइन, मात्र प्रकृतिसँगै आधार हुने खालका जस्तो तरकारी खेती भयो, वृक्षारोपण भयो, सिपमूलक कुराहरू पनि अब त्यो दिनुपर्छ।
सिपमूलक कुराहरू।
प्राविधिकहरू ल्याएर उनीहरूलाई बुझाउने, शिक्षा दिने, बिरुवा किन लगाउने त, बिरुवाका फाइदा बेफाइदाहरू। अनि अहिले त तरकारी पनि हजुरको चाहिँ बजारमा अर्ग्यानिक तरकारी छैन, सब कीटनाशक औषधिहरू प्रयोग गरेका छन्। त्यो होइन, अब हामी जस्तो विदेश गइरहेछ युवाहरू, फोकटमा गइरहेछ, दुःख पाइरहेछ, उहाँ गएर त उसले सुख त आफ्नै देशमा सुख छैन, बाहिर के सुख हुन्थ्यो। त्यस्ता युवाहरूलाई हामी समेटेर तालिम दिने, बिरुवाहरू उपलब्ध गराइदिने, बिउहरू दिने, अनि उसलाई आइडिया पनि दिने, भनौँ उसले आइडिया पायो भने आइडिया नभएरै गरेको होइन। त्यस्तो खालको मैले एउटा युवालाई सेवामूलक।
बढीभन्दा बढी अब लक्षित भनेको युवा वर्गलाई गर्नु पर्यो भन्ने यहाँको अभिप्राय।
मैले त युवालाई, मेरो चाहिँ युवालाई हो। अब वृद्धलाई लक्षित गरेर के गर्ने, उहाँहरू त आफ्नो ठाउँमा हुनुहुन्छ नै, युवालाई हो।
अब सबै गर्ने नै युवाहरू नै हो।
युवा के छ भने अहिलेको युवा निराश पनि छ, उदास छ, केही गर्न सकेको छैन। बेचलरका सर्टिफिकेट छन्, मास्टरका सर्टिफिकेट छन्, काम छैन, सर्टिफिकेट देखाएर केही हुने पनि छैन र अन्तर्निहित प्रतिभा पनि छैन फेरि। किन त्यो शिक्षाले यस्तो बनाइदियो, उसँग केही पनि छैन। सामान्य हामीले चाहिँ उसलाई ल ल्यापटप दियौँ, ल बाबु मेरो यति टाइप गरिदिनुहोस् त, छैन, आउँदैन, सक्दिनँ भन्छ। कारण छैन, व्यवहारिक भएन, व्यवहारिक भएन।
व्यवहारिक भयो।
अब हामीले त्यो पनि सिकाउँछौँ। अब युवालाई युज गर्ने र सबैलाई सबैसँग सहकार्य गर्ने, एक्लैले हेमन्तले गरेर पनि हुनेवाला छैन यो। सबै युवाहरू जस्तो युवा सञ्जाल छ होइन, युवा अभियानमा लागेका थुप्रै संस्थाहरू छन्, अब बास पनि छ, त्यस्ता संस्थाहरूसँग आबद्ध हुने, सहयात्रा गर्ने, थुप्रै युवाहरूलाई सामेल गराउने र केही परिवर्तन त्यसबाट पनि आउन सक्छ जस्तो मलाई लाग्छ।
बढीभन्दा बढी चाहिँ हामीले युवा मैत्री भएर युवा लक्षित कार्यक्रमहरू गऱ्यौँ भने यो देशले पक्कै पनि केही न केही पाउँछ भन्ने यहाँको अभिप्राय हो।
एकदमै युवा भनेको त देशको मेरुदण्ड हो। युवा अहिले युवा पलायन भएका छन्, युवा पलायन भएरै अवस्था जर्जर भएको देशको। कृषि क्षेत्र हेरौँ, कतिपय बन्जर छ जमिनहरू, लगाइएका छैनन्। मैले त यतिसम्म सुने, एक ठाउँमा चाहिँ मान्छेको मृत्यु भयो, त्यहाँ पनि लास उठाउने युवा पाइएन र अर्को गाउँबाट, पहाडको कुरो हो, गाउँबाट बोलाइएर उठाइयो गरे। ल हेर्नुहोस् त कस्तो विडम्बना छ। यस्तो स्थिति युवा पलायन गभर्मेन्टको जो रेमिटान्सको लोभले गरिएको छ। अब
सरकार नै बढीभन्दा बढी युवाहरूलाई वैदेशिक रोजगारमा जानलाई अभिप्रेरित गरिरहेछ होइन?
एकदमै हो नि, हजुरको चाहिँ अब 5,000 10,000 युवा भनेर कोरिया पठाइरहेछ, पठाएकै हो नि त्यो, भने इपिएस भनेर गाउँ नै रित्तो हुन थालिसक्यो, युवै छैन।
गाउँ नै रित्तो हुन थालिसक्यो, युवाहरू जान थाले।
युवा बिना देश कसरी चल्छ? युवा भनेको त सब थोक युवा हो भनौँ। यो अभियान, युवा अभियान त हामीले चाल्नै पर्छ। युवा बचाउ अभियान, युवा बाहिर जान दिनु हुँदैन, रोक्नुपर्छ। र रोकेर त्यो त्यत्तिकै रोक्ने मात्र होइन, त्यसलाई सफल, सक्षम र सबल कुनै ठाउँमा व्यस्त गराउने गऱ्यौँ भने त हामी सफल हुन्छौँ, देश नै विकास हुन्छ।
इङ्गेज गराउनु पऱ्यो, कुनै न कुनै काममा चाहिँ व्यस्त गराउनु पऱ्यो। अहिले धेरै युवाहरू सामाजिक कामभन्दा पनि मनोरञ्जनतिर, विकृतितिर, कुलततिर, विसङ्गतितिर चाहिँ लागेको देखिन्छ
एकदमै हो,
होइन? यो कुराहरू रोक्नलाई चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
अब विसङ्गतिमा छन् हो। अहिले लागु औषध दुर्व्यसनीमा जहाँ पक्रियो युवा नै पक्रिन्छ, अनि चोरी डकैतमा जहाँ पक्रियो युवा नै पक्रिन्छ।
युवा नै पक्राउ हुन्छ।
मुख्य कारण त बेरोजगार हो। युवाहरू बेरोजगार छन्, कुण्ठित छन्, निराशामा छन्। यिनी केही अलिअलि जान्ने चलाक युवा विदेश गइहाले, अलिअलि सम्पन्न भएका, अलिअलि पैसा भएका गइसके, जोसँग छैन पढेका छन्, फेरि शिक्षित, त्यो गल्ती गर्ने शिक्षित युवा नै छ फेरि। तिनीहरूलाई सरकारले पनि एउटा योजना बनाउनुपर्छ। जो जवाबदेहिता दिने जति गैर सरकारी संस्थाहरू छन् उनीहरूले पनि अब युवा लक्षित कार्यक्रमहरूलाई बढी साथ दिने र अब यो भनौँ विकृतिमा गएका युवाहरूलाई पनि हामी ल्याउन सक्छौँ, सामेल गराउन सक्छौँ। किन गयो त भनेर त्यो लागु औषध सेवन गर्छ, किन गर्यो त, केही कज त होला, कारण पत्ता लगाउनु पर्यो।
त्यसको कारण चाहिँ पत्ता लगाउनु।
अनि कारण पत्ता लगाउने बित्तिकै मुख्य कारण त्यही बेरोजगारी हुन्छ। खाली छ, दिनभरि खाली बस्नु पर्यो, घरमा बुवा आमाले गाली गर्नुहुन्छ, अनि घरमा बसो, घरमा बस्नु छैन, अब बाहिर जाउँ साथीहरूसँग, त्यस्तैमा फस्यो, बिग्रियो, वातावरण त्यस्तै छ।
वातावरण त्यस्तै छ।
त्यसैले अब हामीले युवा लक्षित कार्यक्रमहरू गर्ने र त्यस्ता विकृतिमा गएकालाई विविध तिनीहरूलाई युज गरेर हामीले सडक नाटक देखाउन सक्छौँ। कुनै संस्थासँग आबद्ध भएर तिनलाई स्यालेरी पाउने गरी त्यो सिस्टममा देखाउने होइन कि कुनै संस्थासँग आबद्ध हुने, यस लागु औषध सम्बन्धी त थुप्रै कार्यक्रमहरू ल्याएका छन् नि, त्यस्ता संस्थाहरूलाई आबद्ध बनाएर तिनलाई युज गर्ने गऱ्यो भने त युवा विकृतितिर जाँदैन, होइन, विसङ्गतिलाई उसले अँगाल्दैन र समाज परिवर्तन त उनीहरूले नै गर्न सक्छन्। र हामी अहिलेका युवाहरूलाई वास्तवमै हो, हामीले चाहिँ राज्यले त खासै गरे जस्तो मैले केही पनि देख्दैन, कहीँ पनि देख्दैन। अब केही भविष्यमा केही गरोस्, के गर्नुपर्छ, युवाहरूलाई चाहिँ पलायन हुन दिनु हुँदैन, विदेश जान दिनु हुँदैन, कुण्ठित बनाउनु हुँदैन। युवा त सर्वे सर्वा युवा नै हो जस्तो मलाई लाग्छ।
अब अहिले पछिल्लो समयमा आएर युवाका लागि पनि केही सरकारले पनि केही पहलहरू गरेको छ, जस्तै अब युवा नीति आयो 2066मा, त्यसपछि राष्ट्रिय युवा परिषद निर्माण गर्यो, जिल्ला जिल्लामा चाहिँ युवा समितिहरू पनि गठन गरेको छ। केही न केही काम पहिलेको तुलनामा चाहिँ गरेको देखिन्छ। तथापि जुन ढङ्गले सरकारले युवाका लागि सोच्नुपर्ने हो त्यो सोच्न चाहिँ सकिरहेको छैन। जुन निजी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट जुन प्रयासहरू भएका छन् त्योभन्दा चाहिँ बढी देखिँदैन सरकारी निकायबाट भएको कुराहरू। सरकारलाई चाहिँ तपाईँको विशेष आग्रह के छ, युवाका लागि चाहिँ के गर्नुपर्छ सरकारले?
सरकारले अब युवाहरूलाई चाहिँ विशेष गरी उसले सोच्नुपर्ने के हो भने देश निर्माणको मेरुदण्ड युवा हो, युवा बिना देश त असम्भव। किनभने अब बौद्धिक भनेको चाहिँ वृद्ध जो हुनुहुन्छ उहाँहरू बौद्धिक उसमा राखिदिनुपर्छ, सल्लाह दिने, देशमा अब उहाँहरू चाहिँ कतिपय अफिसहरू कार्यालयहरूमा पनि त्यस्तै छ हेर्नुहोस्, 60 वर्ष नहुन्जेलसम्म रिटायर नहुने भन्ने बनाइसकेको छ। त्यहाँ युवा छैनन्। उहाँहरूलाई मैले त्यो घोषणा खोजेको होइन, उहाँहरू बौद्धिक हिसाबले बस्नुहोस्, अनि बौद्धिक हिसाबले बस्नुहोस्, दिमाग चलाउनुहोस्।
यथार्थ कुरा नै त्यही हो,
विभिन्न हजुरको चाहिँ जापानमा यत्रो सम्मान छ वृद्धलाई, सम्मान छ, उहाँहरूसँग सल्लाह लिन्छ गभर्मेन्टले। कतिपय ठाउँमा वृद्ध भेला राख्छ हेर्नुहोस्, मैले एउटा लाइभ नै हेरेको थिएँ, वृद्ध भेला, वृद्ध मान्छेहरूको भेला, उहाँहरूबाट त्यो समाजलाई परिवर्तन गर्नलाई के निष्कर्ष आउँछ त?
उहाँहरूको अनुभव सहित।
उहाँहरूको अनुभव, वृद्ध त धेरै हुन्छ नि त। तर हाम्रो देश कस्तो छ भने कसैलाई पनि मतलब गर्दैन। युवा अभियान बनाएको छ अहिले, यो खुसीको कुरो हो, स्वागतयोग्य कुरो हो, युवा अभियान बनाउनुपर्छ। तर अभियान मात्र हो यो, लागू केही पनि गर्दैन यसले। अब हामीले चाहिँ जवाबदेहिता उसलाई बनाउनुपर्छ कि युवालाई कसरी सक्रिय बनाउने त। हाम्रो सोचाइ के छ, हाम्रो देखाइ के छ, भोगाइ के छ, युवा एउटा हतियार मात्र हो, राजनीतिमा झन्डा बोक्ने। त्यो नेताले पनि झन्डा बोकाउन्जेलसम्म राम्रोसँग युज गर्यो, तर उसले त्यसलाई व्यवस्थित विसर्जन चाहिँ गरिदिँदैन। अनि त्यही युवा पछि गएर विस्फोट हुन्छ र विभिन्न प्रयोग मात्र भए, युवालाई कसैले सोचेन।
जहिले पनि युवाहरू चाहिँ प्रयोग मात्रै भए।
अब मलाई के लाग्छ, राज्यले कसैले पनि युवालाई सोच्नुपर्छ, युवालाई व्यवस्थित गर्नुपर्छ, बेरोजगार बनाउनु हुँदैन। शैक्षिक बेरोजगार हुनु भनेको त त्यो देशको सबभन्दा ठुलो भनौँ विकृति नै त्यही हो। शैक्षिक बेरोजगार हामीले हुनै दिनु हुँदैन।
त्यो चाहिँ समाजको लागि पनि अनुत्पादक हुन्छ।
अनुपातक हुन्छ कि हामीले त्यो के शिक्षा नदिउँ, यो शिक्षा नै गलत छ भने त शैक्षिक नीति बदलाउँ, नयाँ किसिमको शिक्षा ल्याउँ, जो कि उसले लागू गर्ने बित्तिकै उसले पढ्यो भनौँ, मानव ऊ चाहिँ एसएलसी गर्ने बित्तिकै छाता बोकेर रोडमा बसेर घडी बनाउन थालोस्, आय स्रोत त बढ्यो नि उसको, उसले अगाडि मजाले सहज तरिकाले पढ्न सक्छ। अहिले त कस्तो छ, पढ्नलाई जग्गा बेच्नु पर्यो, गाउँको जग्गा बेच्छ, काठमाडौँ बस्नु पर्यो, महँगो छ, उसको एक दुई कट्ठा चार पाँच कट्ठा सकेर ऊ मास्टर्स गर्छ, फर्केर आयो केही उपलब्धि छैन, अनि फेरि विदेश जानु पर्यो, भएको 8-10 कट्ठा बेच्छ, विदेश जान्छ, अनि त्यहाँ पनि राम्रो भएन उसलाई, किन उसले त यहाँ मेहनत गरेकै थिएन, त्यहाँ त यहाँभन्दा 10 गुणा बढी मेहनत गर्नुपर्छ, सकेन भन्छ, फर्केर आउँछ। यता बुवा आमाको बिचल्ली, उता युवाको बिचल्ली, यस्तो चाहिँ हुनु हुँदैन। यो भएको छ, थुप्रो उदाहरण छ देशभित्र, यिनी उदाहरणहरू छन्। अब यसलाई कसरी रोक्न सकिन्छ त? सबै क्षेत्रबाट भनौँ गैर सरकारी संस्थाहरू अनि युवा अभियानमा लागेका युवा अभियन्ताहरूले सोच्नुपर्छ, युवालाई हामीले चाहिँ एकदमै सहज तरिकाले समेट्नुपर्छ।
अहिले हामी एउटा महत्त्वपूर्ण समयमा पनि आएका छौँ। 20 वर्षपछि स्थानीय निकायको, स्थानीय तहको चाहिँ निर्वाचन हुँदैछ। यो एउटा अवसर पनि हो युवाहरूका लागि। तथापि युवाहरूले अवसर पाउने सम्भावना असाध्यै कम छ। यो अवस्थामा तपाईँको धारणा के छ?
युवालाई चाहिँ समेट्नै पर्छ। युवा भनेका चाहिँ सबै थोक हुन्, विकासका पूर्वाधार पनि हुन्, युवासँग भिजन पनि छ। अहिले भनौँ हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीले कति धेरै योजनाहरू देखाइदिनु, यति सानो समयमा गगन थापालाई गर्ला भनेर कसो सोचेको थिएन, तर धेरै गर्नुभयो उहाँले, जनताको लागि देखाइदिनु भयो, युवा भएरै गरेको।
कामहरू गर्नुभयो, धेरै गरेर देखाइदिनु।
त्यस्ता स्वास्थ्य मन्त्री त धेरै भए नि पहिले पनि, खै त उनीहरूले योजनाहरू देखाउन सकेको, प्लानै देखाउन सकेनन्। त्यसैले म त के भन्छु, यो निर्वाचनमा, स्थानीय निर्वाचनमा हामीले सक्दो युवालाई नै चाहिँ एउटा नेताको रूपमा मान्नुपर्छ। युवालाई चाहिँ पार्टीहरूले पनि अब 20 वर्षको अन्तरालमा त्यो जो मान्छे 20 वर्ष पहिले नेता हुने थियो ऊ अहिले पनि नेता बन्न खोजिरहेछ। त्यो युवा त्यो लेभलमा आइसक्यो, तर त्यो युवाले अवसर पाइरहेको छैन। अब चाहिँ त्यो पार्टीहरूले, सम्पूर्ण राजनीतिक दलले पनि सोच्नुपर्छ, सफल, सक्षम, सबल मस्तिष्क भएको जसले परिवर्तन गर्न सक्छ, आमूल परिवर्तन गरोस् न त्यो ठाउँको, त्यस्तो खालको युवालाई चाहिँ भनौँ नेतृत्व तहमा ल्याउनुपर्छ। र सबै जनताले, सबै जनमानिसले पनि हामीले सोच्ने त्यही हो, अब युवालाई ल्याउने हो, अब वृद्धहरूको सबै देखिसक्यो, युवामय बनाउनुपर्छ हामीले, एकदमै एकदमै युवामय।
हरेक क्षेत्र चाहिँ अब युवाहरूको जिम्मेवारीमा जानु पर्यो।
किन उसले चाहिँ सामान्य इन्डियाकै कुरा गरौँ न, हाम्रो चाहिँ योगी अहिले आदित्यनाथ युवा हो नि, ऊ त वृद्ध त होइन।
आदित्यनाथ,
यस्तो योजनाहरू देखाइदियो, अहिले उत्तर प्रदेश प्रत्येक मिडियामा योगी मात्र छ। काम गरेपछि मिडियामा आउँछ नि मान्छे, योगीले गरेछ। त्यस्तै युवा जोस जाँगर भएका व्यक्तिहरू, हाम्रो त कस्तो छ, बहुवृद्ध छ मान्छे, युवा नेता गरे, ल हेर्नुहोस् त, यस्तो हाम्रो देश भएको छ। त्यसैले अब चाहिँ हामीले त्यो सब यो स्थानीय निर्वाचनमा त्यस्ता जो उहाँहरूलाई बौद्धिक सर्कलमा राख्ने, बौद्धिक व्यक्तित्वको रूपमा उहाँहरूले दिमाग त बुढाकै आउँछ, उहाँहरूले हामीलाई युज गर्ने र युवालाई चाहिँ नेतृत्व तहमा राख्ने। युवाले धेरै गर्न सक्छ, युवासँग भिजन हुन्छ, यो भिजन मात्र होइन, युवासँग आँट हुन्छ, साहस हुन्छ, मैले गर्नुपर्छ भन्ने युवामा हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ र युवालाई चाहिँ राख्नुपर्छ। स्थानीय निर्वाचनमा हामीले युवालाई नै सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो निर्धारित समय सकिन थाल्यो। तपाईँ कार्यक्रममा आउनुभयो, तपाईँलाई धन्यवाद र तपाईँको यो सक्रियता र निरन्तरता सधैँ रहिरहोस्, समाजले तपाईँबाट जहिले पनि योगदान चाहिँ पाइरहेको होस्। शुभकामना।
तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कारजी, मलाई बागेश्वरी टेलिभिजनको स्टुडियोमा बोलाएर मेरा मनका कुराहरूलाई राख्ने अवसर दिनुभयो र म निरन्तर लागिरहनेछु। यो सामाजिक अभियान त चलिरहने, नदी बगे झैँ बगिरहने एउटा अभियान हो। धन्यवाद तपाईँलाई।
आजको कार्यक्रमको अन्तिममा हामी आइसकेका छौँ। आजको कार्यक्रममा हामीले समावेशी स्कुलका प्रिन्सिपल तथा सामाजिक अभियन्ता हेमन्तराज काफ्लेलाई बोलाएका थियौँ। उहाँसँग हामीले सामाजिक क्षेत्रका, शैक्षिक क्षेत्रका विभिन्न विषयहरूमा र पाटोहरूमा छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। आजको कार्यक्रमबाट म लगायत सबैलाई बिदा दिनुहोस्। नमस्कार।